राष्ट्रिय जनमोर्चाको तर्फबाट कालीकोट क्षेत्र नम्बर 1 का उम्मेद्वार अजबहादुर गिरीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छौँ हामी, एकदमै आराम छौँ। अहिले हामी चुनावी अभियानमा एकदम अब गाउँ घर घर दैलो गरिरहेका छौँ।
ए, अनि अहिले त तपाईँ कहाँ आफ्नै निर्वाचन क्षेत्रमै हुनुहुन्छ?
हजुर, यो कालीकोट जिल्लाको अहिले हामी यो नरहरिनाथको एउटा रूप्सा भन्ने गाउँ छ।
हजुर हजुर।
हामी यो रूप्सामा हामी घर दैलो अभियानहरू गरिरहेका छौँ।
ए, अनि तपाईँको चुनावी प्रचार प्रसार अभियान कसरी अगाडि बढिरहेको छ यतिखेर?
एकदम चुनावी अभियान अब हामीले यो दुईटा चरण गरेर गरिरहेका छौँ कालीकोट जिल्लालाई।
हजुर
कालीकोट जिल्लाको अब यो पहिलो चरण हामी नरहरिनाथबाट सुरु गऱ्यौँ हामीले 14 गतेबाट।
हजुर हजुर।
14 गते नरहरिनाथ सुरु गरेर त्यसपछि नरहरिनाथ सकाएर अनि 20 गते अस्ति हामी यो राजकोट नगरपालिकातिर गएको, त्यहाँबाट अनि 23 गते 20, 21 अनि राजकोट नगरपालिकाको प्रत्येक गाउँघर वडा वडा अनि कार्यक्रम गर्दै अनि 23 गते हामी खैरतोली आएको र अनि खैरतोलीमा हाम्रो कार्यक्रम सकाएपछि 24 गते फेरि हामी बिचमा एउटा अनि साथीहरूले एक दुई दिन टाइम दिनु पऱ्यो भन्नुभएको थियो।
हजुर।
त्यहाँबाट हामी यो अहिले नरहरिनाथको अनि हिजो हामी यहाँ रूप्सा भन्ने गाउँमा यहाँ घर दैलो गरिरहेका छौँ।
अहिले यतिखेर रूप्सामा हुनुहुन्छ?
हजुर, हामी रूप्सा, कालीकोटको रूप्सा भन्ने गाउँमा छ।
अनि यो जनताको बिचमा घर दैलो गरिरहँदाखेरि तपाईँहरूले चुनावको एजेन्डाहरू के कस्ता प्रस्तुत गर्नुभएको छ?
हजुर, अब राष्ट्रिय जनमोर्चाको हामी प्रत्यक्ष उम्मेदवार भएर मैले कामहरू गर्नु पर्दाखेरि अब हाम्रो आफ्ना उहरू गरिरहेका छौँ। सबभन्दा पहिलो हाम्रो कुरा अब राष्ट्रिय रूपमा रहेको अहिलेसम्मको हाम्रो पार्टीले हाम्रो अनि उसले उठाएको कुराहरू यो सबभन्दा पहिला हामी गणतन्त्र रक्षा, राष्ट्रियता गणतन्त्र, नेपालमा गणतन्त्र र राष्ट्रियताको रक्षा गर्न र संहिताको खारेज गर्न पहिलो हाम्रो कुराहरू रहेको छ। अनि त्यसपछि प्रतिगामी शक्तिहरूलाई पराजित गराउनका लागि जनजागरण फैलाउने हाम्रो यो अभियानमा हामीले यो कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। र त्यसपछि हाम्रो प्रतिबद्धता रहेको छ एमसिसीका हतियारहरूको भण्डाफोर गर्ने र जनचेतना जगाउने हाम्रो कार्यक्रमहरू यसपछि रहेको छ। त्यसै गरी हाम्रो कार्यक्रमसँग हामीले यहाँ हाम्रो आफ्नो जिल्लामा हाम्रो प्रत्येक स्तरीय हरेक ठाउँहरूमा रहेका जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति, जीव जन्तु र जैविक विविधता यो सातवटा जको नीति अपनाउनुपर्छ भनेर प्रत्येक गाउँघरमा हामीले यसको कुराहरू अपनाइरहे अनि यो कुराहरू सबैको बिचमा गर्दै आएका छौँ। र अर्को मुलुकमा रहेको यो न्यायिक सुशासन कायम गर्ने हाम्रो अर्को ध्येय रहेको छ। त्यसै गरी देशमा जनताको राजनीतिप्रति अब यो अहिले जनतामा अब यो खालि परिवर्तन गर्ने अनि नेताहरूले पनि त्यही सिकाउन थाले, जनताहरूले पनि खालि त्यही गर्न थाले। त्यसो भएर अनि राजनीतिक चेत फिराउनका लागि हाम्रो एउटा अर्को कार्यक्रम रहेको छ। नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र सार्वभौमिकतामाथि सौदाबाजी गर्ने सत्ता प्रवृत्तिहरूको प्रति जनताहरूलाई सचेतता जगाउने हाम्रो यो कार्यक्रम रहेको छ। यसै गरी शिक्षा, स्वास्थ्य, सडक अनि सडक यातायात, सञ्चार प्रविधि र सहकारी संस्कृतिको सुधार गर्नका लागि 5 सको पनि हामीले नीति ल्याउने हामीले एउटा आफ्नो नीति बनाएको कुराहरू यो कार्यक्रममा बनाएका छौँ। त्यसै गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्नुपर्ने अनि हाम्रो अर्को कुराहरू रहेको छ। त्यसै गरी जनजीवन स्तर वृद्धि गर्नका लागि अर्थ उपार्जनको अवसर पैदा गराउनु हाम्रो अर्को ध्येय रहेको छ। त्यसै गरी स्थानीय सम्पदामा आधारित अहिलेसम्म हाम्रा स्थानीय सम्पदाहरू खालि विदेशीका कच्चा पदार्थ सङ्कलन गरेर जानेको भएको छ। त्यो स्थानीय सम्पदामा आधारित हाम्रो औद्योगिकरण गरिनुपर्छ प्रत्येक स्थानीय तहहरूमा, प्रत्येक ठाउँहरूमा भन्ने कुराहरू हामीले यो कुराहरू ल्याएका छौँ भने पिछडिएको ग्रामीण कृषक जनजीवनसँग सहरियाहरूको जुन चाहिँ अहिले एकदम दूरी बढेर गएको छ त्यसलाई घटाउने हाम्रो आफ्नो प्रतिबद्धता रहेको छ राष्ट्रिय जनमोर्चाको तर्फबाट।
हजुर। अनि अब यो तपाईँ कर्णाली प्रदेशबाट उम्मेदवार हुनुभएको कारणले अब त्यहाँ भौतिक विकास निर्माणका समस्या त धेरै होलान्, त्यसमध्ये पनि तपाईँले प्राथमिकताका साथ अगाडि उठाउनु पर्ने विकास निर्माणका एजेन्डाहरू के के छन्?
हजुर, अब यहाँ हामीले उठाउनुपर्ने विकासको भनेपछि सबभन्दा पहिला यो कालीकोट जिल्लाका 9वटा स्थानीय तहका 82वटा वडा छन्। अब यो हरेक ठाउँमा अब यहाँ 3-3वटा नगरपालिकाहरू घोषणा गरिएको छ अनि त्यसै गरिकन अरू अब गाउँपालिकाहरू घोषणा गरिएको छ। जहाँ अहिलेसम्म बत्ती पुगेका छैनन्, जहाँ अहिलेसम्म यातायात अनि सडकको छेउछाउ अझै पनि अनि त्यो नगरपालिकाको क्षेत्रमै सडक पुगेको छैन, बत्ती पुगेको छैन। हेर्नु न, अहिले पनि त्यस्तो अवस्था छ। र अहिले पनि यो गाउँघरका यो धेरै बस्तीहरूमा अनि मोबाइलहरू यो सञ्चारहरू अहिले पनि पुगिरहेको छैन। यसको लागि सबभन्दा पहिला यो हाम्रो नगरपालिका बन्नका लागि, गाउँपालिका बन्नका लागि जुन चाहिँ मापदण्डहरू छन् ती अहिले पनि पुरा नभइरहेका अवस्था छन्। त्यो मापदण्ड पुरा गर्नका लागि हाम्रो पहिलो पहल हुनेछ हजुर।
अनि अब यो तपाईँ जनताको
त्यसपछि हाम्रो यहाँको शैक्षिक सुधार।
बिचमा अब अन्तर्क्रिया गरिरहँदाखेरि अब यो अब अहिलेको जुन राजनीतिक वातावरण छ नि, अब नयाँ र पुराना कुरा, उमेरका कुरा, यस्तो खालको कुराहरूको फेस कसरी गर्नु भएको छ?
हजुर, गाउँघरमा फेरि अब अहिलेको पछिल्लो उसमा अब यो चुनावी सरगर्मी अब गाउँघरमा खासै त्यति अब नबढेको एकातिर अवस्था छ भने अर्कोतिर गाउँमा धेरैजसो बस्तीहरू खाली, हामीले प्रत्येक गाउँको बस्तीहरूमा पुगेका छौँ, गाउँ बस्तीहरू खाली छन्। हेर्नुहोस्, धेरैजसो इन्डियाको चाहिँ अब अहिले आएर त्यो उसमा बाहिर गएका छन् भने कतिपय युवाहरू अब सबै विदेशतिर उनीहरू गएका छन्। यहाँ बाँकी रहेका बुढापाका महिलाहरू अब केही हुनुहुन्छ, उहाँहरूको बिचमा पनि अन्तर्क्रिया गर्दाखेरि अहिलेसम्म धेरैले हामीले मत प्रयोग गऱ्यौँ, धेरैलाई चाहिँ हामीले माथि पुर्यायौँ, तर फर्केर कोही पनि नआउने प्रचलन भयो। अब यसलाई बदल्नका लागि हामी अब हजुरहरू जस्तो यस्तो आएपछि अब योभन्दा पछि हामीले विचार गर्नै पर्छ भन्ने कतिपयको अनि प्रत्येक जनताहरूको भनौँ, प्रत्येक मतदाताहरूको यस्तो मतहरू अहिले आइरहेको छ।
अनि अब यो तपाईँ अब जनताको बिचमा प्रस्तुत भइरहँदाखेरि अब त्यहाँको अरू अरू उम्मेदवार र तपाईँको उम्मेदवारको बिचमा मूल्याङ्कन कसरी भएको पाउनु भएको छ?
हजुर, अरूहरूले अब आएर हामीले के गरेका छौँ, प्रत्येक गाउँ बस्तीमा गएर प्रत्येक घरहरूमा गएर उहाँहरूसँग बस्ने, हामी उहाँहरूसँग खाने अनि उहाँहरूसँग कुरा गर्ने गरिरहेका छौँ। अरूहरूले अब त्यो खालि तामझामको छ केही हुलहरू ल्याउने, एकचोटि आउने, कतिपयले अनि गर्ने गरेका छन्। र खासै गाउँमा अब यो हाम्रा पहिलो भर दैलो गर्ने कार्यक्रम अब हाम्रो राष्ट्रिय जनमोर्चाको परेको छ। हेर्नुहोस्, अहिलेसम्म धेरै ठाउँमा जाँदाखेरि न त कुनै हामीसँग उम्मेदवार पनि आउनु भएको छैन, न त कुनै कार्यकर्ता पनि आएका छैनन्। एक दुईवटा कता कता आउँछन् अनि त्यो सडकहरूमा आएर त्यहीँबाट गएको हामीले दुई तिनवटा मात्रै पार्टीहरू खबर पाएका छौँ। अनि प्रत्येकको घर दैलोमा यसरी आउने तपाईँ नै पहिलो हुनुहुन्छ भनेर गाउँघरमा अनि भनिरहेका छन् सबै मतदाताहरूले।
अनि यता बाहिर यता राजधानीतिर चर्चा गर्दाखेरि त कर्णाली प्रदेश त अब यो पूर्व माओवादी पक्षको गढ इलाका हो भन्ने चर्चा छ नि, त्यहाँ कस्तो पाउनुभयो त्यहाँको अवस्था?
हजुर, अब यो वास्तवमा अहिलेसम्म धेरै पटक अब 15-15 पटक हाम्रा अब एकजनै उम्मेदवारले जितेका 2-3 पटक अब यसरी अब लगातार भएको त्यस्तो चाहिँ भएको छ। अब मतदाता अब अहिले गाउँघरमा अब यो माओवादी नरहेर अब अर्को पार्टी अब धेरैलाई अब उहाँहरूले गठजोड गरेर जाने प्रचलनको त्यो नीति आइसकेपछि अनि अब उहाँहरूको उम्मेदवारहरू अहिले आइरहनु भएको छ र उहाँलाई धेरैचोटि हामीले प्रयोग गरिसकेका छौँ। अब यति बेला हामीले सोच्नुपर्छ कि भन्ने कुराहरू आएको छ। योभन्दा पहिला उहाँहरूको आएको छ, तैपनि उहाँहरूको बिचमा यो चुनौती सामना गर्नुपर्छ, अब हामीले सधैँ एउटै हुँदैन भन्ने उहाँहरूको त्यस्तो अवस्थाहरू आइरहेको छ, जनताको प्रतिक्रियाहरू।
अब यो कैलालीका सरी यो कालीकोटको 1 नम्बर तपाईँको निर्वाचन क्षेत्रबाट विभिन्न उम्मेदवारहरू मध्येमा तपाईँले जित्नुपर्ने कारण के, तपाईँको दाबी के छ जित्नुपर्ने?
हजुर हजुर, अनि हामीले अहिलेसम्म राष्ट्रिय जनमोर्चाले नेकपा मसालको जुन चाहिँ नीतिलाई लिएर यो मुलुकका लागि सबभन्दा पहिला राजनीतिक रूपमा जनतालाई सचेत गराउने कुरा होस्, राष्ट्रको कुरा गरोस्, जनजीविकाको कुरा गर्ने हाम्रो नै सबभन्दा पहिलो कुराहरू यसरी आउने गरेको छ। देशमा जति जति बेला सङ्कटहरू आइपर्दछ, देशमा जति जति बेला चाहिँ अब यो राजनीतिक उथल पुथल आउँछ, त्यति बेलामा निर्णायक शक्ति राष्ट्रिय जनमोर्चा ले जुन चाहिँ अहिलेसम्मको भिजन दिएको छ, जुन चाहिँ राष्ट्रिय जनमोर्चाले बनाएको छ राष्ट्रताका लागि, योभन्दा अरू कुनै पनि पार्टीहरू ल्याएको छैन। जस्तै अब हिजो अब सङ्घीय राज्य विभाजन गर्दाखेरि 7वटा प्रदेश हुनुपर्छ भनेर सबभन्दा पहिला राष्ट्रिय जनमोर्चाले नै ल्याएको हो। अब त्योभन्दा तल जानका लागि अरूले विभिन्न किसिमको एजेन्डाहरू ल्याउने राष्ट्र राष्ट्रका लागि अब जस्तै हिजोदेखि हामीले मेची महाकाली अब यो विभिन्न यो सन्धि सम्झौताहरूको विरोध गर्ने कुराहरूदेखि लिएर माओवादीको द्वन्द्वमा पनि हामीले एउटा यो कुराहरू सैद्धान्तिक रूपमा न त कुनै पनि देशको अनि अवस्था यो ठिक छैन भन्दै पनि आएको र अहिले पनि अब अरू पार्टीहरूले जुन चाहिँ किसिमको गरिरहेका छन्, जुन पार्टीहरूले अहिले जितेर गए, हामीले के भन्ने भन्दछौँ भने पार्टीले जिते, पार्टी ठुला भए, उनीहरू कुनै व्यक्तिको लागि कुनै उसको माथि पुग्नेहरूको लागि भयो होला, तर देशले त हार्यो, जहिले पनि देशले त जहिले पनि हार्यो। अनि अब यसरी आएर अब एकजना एक पार्टीको अब मुख्यले 5-5, 6-6 पटक प्रधानमन्त्री हुँदा पनि अहिले देशमा उनीहरू घाइते हुँदाखेरि एउटा डक्टर देशमा व्यवस्थापन गर्न नसकेर विदेशमा उपचार गर्न गइरहेका छन्। एउटा देशमा अब गर्न नसकेर देशप्रतिको आफ्नो स्वास्थ्यप्रतिको विश्वास नगरेर अन्तर्राष्ट्रिय जानेहरू गरिरहेका छन्। हो त्यो देशमा किन गर्न सकेन? यो नगरेका कारणले गर्दा अहिले यो समस्या आयो।
अब यो जेनजीको समस्याहरू आयो, जेनजीको समस्यालाई ल्याएर अरू शक्तिहरूले प्रयोग गरे जेनजीलाई, अब जेनजीहरू बदनाम भयो, हाम्रो देशमा यसको ठुलो क्षति भयो। अब यो अझ पनि उनीहरू अब सत्तामा जाने, सत्तामा गएर पनि अब काम गर्न नसक्ने, जनताको पक्षमा काम गर्न नसक्ने, राष्ट्रियतालाई संरक्षण गर्न उनीहरू नसक्ने, अनि यो भएको कारणले गर्दा यो आएको छ। जस्तै अब योभन्दा विगतका दिनहरूमा नेपाली काङ्ग्रेसले सङ्ख्या बढी ल्यायो, संसद बढी ल्यायो, तर उसले सत्ता चलाउन अर्कालाई दियो। नेपाली काङ्ग्रेस पछि एमाले त्योभन्दा दोस्रो पक्ष थियो, त्योभन्दा तेस्रो पक्षलाई सत्ता चलाउन दियो। विश्वका कुनै पनि देशहरूमा यो अभ्यासै छैन। त्योभन्दा पछिल्लो चुकमा आएपछि बढीभन्दा बढी भएको कुनै पनि दुईटा पार्टीको सरकार यो कुनै पनि देशमा बन्दैन। बढी भएको सरकारमा जाने र अर्को प्रतिपक्षमा बस्नुपर्ने हो। त्यो पनि नेपालमा नयाँ किसिमको यो एक किसिमको चाहिँ यो कहीँ नभएको जात्रा नेपालमा भएपछि अनि उनीहरूले देशको लागि गर्न सकेनन्, जनताको लागि गर्न सकेनन्, सुशासन दिन सकेनन्। त्यसको विरुद्धमा जनताहरूको कार्यकर्तादेखि लिएर जनताहरूको सबैको आक्रोश आयो। त्यसैलाई गरेर अन्तर्राष्ट्रिय अनि शक्तिहरूले त्यो हाम्रो जेनजीको शक्ति उपयोग गर्यो र जेनजीहरूको आज जुन चाहिँ न त माग पुरा हुन सक्यो, न त जेनजीको भनेको देशमा कुनै पनि हुन सकेन। र जेनजीले पनि पहिलो दिनमा जुन चाहिँ कार्यक्रम भयो त्यो राष्ट्रियताको पक्षमा सवाल थियो, त्यसको समर्थन हामीले पनि गरेका थियौँ। जो भदौ 24 गते भयो, देशमा ठुलो अग्रणी भयो, 10 वर्ष अनि माओवादीको द्वन्द्वमा पनि क्षति हुन नसकेको देशले ठुलो बेहोर्नु पर्यो। त्यसको लागि अब यो सधैँ यो शक्तिले मात्रै हुन सक्दैन र यो राष्ट्र राष्ट्रियताका सवालमा हामीले मुलुकमा अनि यसको संरक्षण गर्नको लागि आउनुपर्छ भनेर हामीले यो अहिलेसम्म आइरहेको र भोलि पनि सबभन्दा पहिला चाहिँ देशमा रहेको सङ्घीयता खारेज गरेपछि मात्रै हाम्रो यो देशमा सुशासन हुन सक्छ, देशको विकास हुन सक्छ। मुलुकको बजेट 80% खालि यो व्यवस्थापनमा जाने, खर्चमा जाने र 20%ले मात्रै मुलुक बन्न सक्दैन भनेर यो एजेन्डा लिएर हामीले नै दिनुपर्छ भनेर हामीले दाबी गरिरहेका छौँ।
अब यो अन्तमा तपाईँले आफ्ना क्षेत्रका मतदातालाई तपाईँलाई भोट हाल्नको लागि कसरी अपिल गर्नुहुन्छ?
हजुर, अब अहिलेसम्म जतिलाई सत्तामा पुर्याउनु भयो, जति माथि गयो देश त्यति सङ्कटमा आउँदै गयो, जति उनीहरू जित्दै गयो देशले हार्दै गयो। अनि सारा देशका युवाहरू अब झन्डै झन्डै 1 करोड देशका अब देश बनाउने युवाहरू भविष्यका कर्णधारहरू सबै विदेशिनु परेको छ। अब यहाँको जनजीवनहरूले अहिलेसम्म भनेको पाइरहेको छैन। त्यसो भएको हुनाले तपाईँहरूको घरमा अबको यो राष्ट्रिय प्रतिनिधि सभा सदस्यको यो निर्वाचन 2082 मा अनि हामीलाई दिनुपर्छ। अब राष्ट्रिय जनमोर्चा अहिलेसम्म निष्कलङ्क रूपमा हामीले जनताको बिचमा दाबी गर्नको लागि हामीले अहिलेसम्म दाबी गरिरहेका छौँ। न त हामीले काम गरेका ठाउँमा अहिलेसम्म भ्रष्टाचारदेखि लिएर हरेक कुराहरू हामी जनताको बिचमा यो नगरेर आउने एउटा मात्रै पार्टी राष्ट्रिय जनमोर्चा हो। राष्ट्रियताका सहरमा देशमा अहिलेसम्म अगाडि बढ्ने बाँकी हो। त्यो भएर हामीलाई दिनुपर्छ भनेर प्रत्येक कालीकोट जिल्लाभरिका जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मतदाताहरूले अहिले राष्ट्रिय जनमोर्चाको प्रत्यक्ष उम्मेद्वार अनि हामीलाई मत दिनुपर्छ भनेर हामी सम्पूर्णमा आह्वान गरिरहेका छौँ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो अजबहादुर सर, त्यसको लागि हजुरलाई युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
युग दर्शनले पनि यो हाम्रो अब यो चुनावी सवालमा अनि मलाई पनि युग दर्शनको तर्फबाट यसरी यो आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हवस्, धन्यवाद।